साथी हातपात नगर्नुहोस्, हाम्रो धर्मले हामीलाई हातपात गर्न सिकाउँदैन। साथी हात नहाल्नु,
साथीहरू, जसले जस्तो रूपमा लेखे पनि लाइभ गरे पनि हामी आक्रोशित हुनु पर्दैन।
आक्रोशित नबनाऊ।
हाम्रो अभियान हो।
हाम्रो क्षणिकको आन्दोलन होइन। जबसम्म यो पशुपति पवित्र स्थललाई, यो नेपालको पवित्र भूमिलाई हामीले हिन्दू सनातनको झन्डा फहराउन तबसम्म हाम्रो आन्दोलन निरन्तर जारी रहनेछ। त्यस कारणले गर्दा हातपात नगरौँ। योगेन्द्र पन्तलाई त्यहाँ गएर समन्वयन गरिदिनुहोस्, उहाँलाई हातपात गर्न नदिनुहोस् है साथीहरू, उहाँलाई हातपात नगर्नुहोस्। भाइरल हुने मान्छेहरू, चर्चित हुन आएका मान्छेहरूलाई हातपात नगर्नुहोस्।
यहाँ आएर हात नहाल्नु होला साथीहरू, उहाँलाई बाहिर पठाइदिनुहोस् बरु, तर हात नहाल्नु होला। यहाँ ल्याएर सम्मान गरौँ, उहाँलाई यहाँ ल्याएर सम्मान गरौँ, रामनामी खाता लगाएर सम्मान गरौँ।
साथीहरू, उहाँलाई सम्मान गर्ने हो हामी।
आज सम्मान गर्ने माथि बोलाएर सम्मान गरौँ। मेरो विरुद्ध प्रचार गर्ने साथीलाई बोलाएर सम्मान गरौँ, उहाँलाई यहाँ माला लगाएर सम्मान गरौँ।
यस्ता मान्छेलाई हामीले सम्मान गर्छौँ होला।
कसैले हात नहाल्नु होला। सबै संयमित,
उहाँ हेलो पत्रकारज्यू भन्नुहुन्छ, तपाईँले गर्दा हो, तपाईँले हेर्छु के गर्नुहुन्छ। पत्रकारबाट मेरो के तपाईँ लेखेर मेरो बदनाम गर्नुहुन्छ? डराउनेवाला छैन। विप्लव खड्का एक दुईजनाबाट डराउने मान्छे होइन। यति कुरा याद गर्नुहोस्, यो एउटा विप्लव खड्काको कुरा होइन, यो नेपालका 3 करोड नेपाली जनता हिन्दू सनातनीको विषय हो।
अलिकति लाज हुन पर्ने यो मान्छेलाई हेर्नु त, अलिकति लाज हुन पर्ने।
हिन्दूको नाममा बदनाम गर्नेहरू यस्ताले गर्दा आज हाम्रो धर्म संस्कृतिको
गइहाल्यो। साथीहरू संयमित भइदिनु होला। हाम्रो विरुद्ध लेखे पनि, हाम्रो विरुद्ध जे गरे पनि, घुसपेट भए पनि केही हुँदैन, केही हुँदैन, केही नगर्नु होला उहाँलाई।
विमल पन्तलाई समन्वयन गरिदिनुहोस्। विमल पन्तलाई समन्वयन गरिदिनुहोस्।
साथीहरू केही नगर्नु होला, यो मान्छेलाई केही नगर्नु होला। कसैले हाम्रो विरुद्ध लेख्छ भने
हाम्रो विरुद्धमा लगाएका मान्छेहरू यस्ता मान्छेले गर्दा हाम्रो धर्म संस्कृति
हामी संयमित बनौँ र यो अत्यन्त यो सामान्य घटना होइन। यो कुरालाई चाहिँ हामीले बहुत विचार गर्नुपर्ने हुन्छ। यहाँ जुन मलाई यदि त्यहाँ सोधपुछ गर्न थियो त्यो भने अफिस टाइममा गरिन्थ्यो, रातिको समयमा यो किसिमको हुन्थेन। मलाई बोलाइन्थ्यो अथवा पत्र पठाउन सकिन्छ, म यहीँ छु, महिनौभरि यहीँ छु, हरेक प्रशासनका सर्भिसहरू यहीँ हुनुहुन्छ, हरेकवटा यहीँ छ। रातिको समयमा एक्लो बनाएर कहाँ लैजान खोजिँदै थियो यो?
यो अत्यन्तै शोचनीय विषय छ, अत्यन्तै गम्भीर विषय छ। अर्को कुरा मैले भन्दैछु, म जान्छु, मेरो गाडीमा जान्छु, अथवा टाढा पनि छैन, म न हतियार छ मसँग न केही छ मसँग, उहाँहरू डराउन पर्दैन। पछाडि भ्यान पनि ल्याइरहनु भएको रहेछ। ल म त्यसो भए सँगै जान्छु, तपाईँहरू सिभिलमा हुनुहुँदैछ, प्रहरी नै हो भने मलाई जानलाई केही डर छैन भन्छु, गाडी मेरोमा जान्छु अथवा पैदल जाउँ भन्छु। उहाँहरूले जबरजस्ती मलाई समाउन खोज्नुभयो। हाम्रा साथीहरूले मलाई समाएर उहाँहरूले लैजान दिनु भएन र म यतापट्टि आफ्नो यज्ञ स्थलमा यहाँ परिसरमा छिरेँ। उहाँहरू पछि पछि लाठी लिएर आउनुभयो र यहाँ आएर यज्ञ मण्डपमा यहाँ आएर हाम्रा साथीहरू मोबाइल खोज्ने, लाठी प्रहार गर्ने, सुरक्षाकर्मीहरूलाई घाइते त प्रत्यक्ष देख्न सकिन्छ नि त। दुईजना साथीहरूलाई अपहरण शैलीमा त्यसरी लगियो। यो त हामीसँग सबै सिसिटिभी फुटेज प्रमाण सबै छ नि त। उहाँहरू योग्य स्थलमा प्रवेश गर्ने कसले? अस्ति अप्ठ्यारो पर्यो, चोरी बढ्यो, यहाँ सुरक्षा दिन पर्यो भन्दा पुलिस नदेखिने। ल हेर्नुहोस् त, आज चाहिँ बुट लगाएर लट्ठी लिएर नभए उहाँहरू यदि राम्रै तरिकाले आउनुहुन्थ्यो भने लट्ठी हातमा लट्ठी किन लिएर आउनुभयो त? छेक्न किन लिएर आउनुभयो? राम्रै तरिकाले आयो त मलाई बोलाएको भए त म मजाले जान्थेँ। अस्ति कार्यक्रमको बिचमा प्रशासनले बोलायो, सिडिओ कार्यालयले बोलायो मलाई। कार्यक्रमको हप्ता 10 दिन 15 12 दिन भएपछि मलाई बोलाइयो, म गएँ, सारा मैले जवाब दिएँ, अनावश्यक हल्ला यो बाँकी हो सिडिओ साहब, यो होइन, यस्तो यस्तो छ, हामीले मजाले गरेका छौँ, कसैलाई दानमा कर गरेका छैनौँ भनेर प्रस्ताएर ल तपाईँहरूको यो विकार अफवाह फैलिरहेछ, राम्रोसँग तपाईँहरूले आफ्नो तरिकाले मिलाएर अगाडि बढ्नु होला, प्रेसर नगर्नु होला दानलाई भन्नुभयो। कहिले प्रेसर गरेका छौँ र हामीले? त्यो समस्या हो हामीले पटक पटक यस्तो भयो, यो त तपाईँहरूलाई मैले बताएकै थिइनँ। र आज यस्तो कुराहरू आउँदाखेरि बहुत दुःख लाग्दो हो। गृहमन्त्रीज्यू स्वयं यहाँ आउनुपर्छ, प्रहरी प्रशासन प्रमुख यहाँ आउनुपर्ने हुन्छ, उहाँको सुरक्षा हामीले जिम्मा लिन्छौँ र यहाँ आएर यहाँ कागज गरेर यो किसिमको, किनकि भोलि यो मलाई मात्र होइन, भोलि अन्य गुरुहरूलाई पनि यही गतिविधि हुनसक्छ, भोलि तपाईँहरूमाथि पनि आक्रमण हुनसक्छ। सञ्चारकर्मीले के पुलिसले टाउका फोरेको होइन, तपाईँले के बिर्सनु भयो? गुरुहरूको हत्या भयो, हरेक मान्छेहरूलाई सामान्य न्युमा उनीहरूले कति दमन गरेका छन्, लाठी बर्साएका छन्। हामी जनतासँग के छ, हामी यहाँ लाठी बोकेर बसेका छौँ र उहाँहरूसँग लड्नलाई यी दिदीबहिनीहरू लड्न सक्छन् प्रशासनसँग? हामीमाथि प्रहार भयो भन्नुहुन्छ उहाँहरूले। र उहाँहरूले यसरी आक्रमण गरेपछि जनता चुप लागेर बस्छन्। अहिले के छ, जनताको शक्ति कस्तो छ भन्ने कुरा त उहाँहरूलाई पनि त अनुभव गरेर आउनुभयो होला नि त। त्यो हो। त्यही भएर हामी धैर्य बनाउँ, संयमित बनाउँ। म यो व्यासपीठबाट हट्दिनँ, म आज सुत्न पनि सुत्दिनँ। सारा जनता यहाँ आउनुहुन्छ, यहाँ सबै जनताहरू आउँदै हुनुहुन्छ, सबैतिरबाट खबर आइरहेको छ। हामी कोही पनि डगमगाउने छैनौँ। जति दिन सारा यहीँ खानपिन व्यवस्था हुन्छ, यहीँ पानीको व्यवस्था हुन्छ, यहीँ जलपानको व्यवस्था हुन्छ, यहीँ चिउराको व्यवस्था हुन्छ। दुई चार दिन नखाए पनि हामी केही हुँदैनौँ, तर यसलाई चाहिँ निर्णायक बनाएर गरिन्छ साथीहरू। र हामी त्यो जानकारी पायौँ, उहाँहरूलाई सम्मान छ, नमन छ, तर उहाँहरूको यति नाटक हुन्छ नि, यति नाटक हुन्छ नि, यसलाई कसरी शान्त पार्ने, कसरी यसलाई अलि पातलो बनाउने, कसरी तितर बितर बनाउने भन्नेमा मात्रै उहाँहरू सोचमा हुनुहुन्छ। यहाँ ठुलो योजना छ, नभए त्यति छिटो लट्ठी लिएर कसरी प्रहरी आउँछ या सामान्य मलाई लिन मात्र आएको हो भने धेरै ठुलो प्लानिङ छ। अहिले चाहिँ 10-12वटा गाडी त्यहाँ छन्, 4-5-7 जना डिएसपी साहबहरू त्यहाँ हुनुहुन्छ। गौशालामा 400-500 जना प्रहरी आएर बसेको छ। त्यो नियोजित होइन, प्रायोजित होइन भने त्यो के हो त? के को लागि हो त? मलाई लाग्छ अब उहाँहरूले थेग्न सक्नुहुन्न कि त समयमा बुद्धि पुऱ्याएर यहाँ मन्त्रालयबाट मन्त्री आउनुपर्छ, आइजिपी आउनुपर्छ र यसको सारा कुराहरू गर्नुपर्छ। खै त अहिलेसम्म पक्राउ पुर्जी लिएर आउन सक्नु पर्यो नि त। अनि कसको आधारमा आइयो त? पक्राउ गर्ने नागरिकलाई पक्राउ गर्ने अधिकार कसले दियो? पुलिसले जे पायो त्यो गर्न पाइन्छ, जे मन लाग्यो त्यो गर्न पाइन्छ। पुलिसको राज्य हो यो, जनताको राज्य भने खै? जनताले जनताद्वारा जनताको लागि गर्ने राज्य भनेको यही हो। सुखी नेपाली समृद्धि नेपाल भनेको यही हो। पशुपतिभित्र भएर, पासपतिभित्र भएर यत्रो तयारी, यत्रो योजना, यो त हामी कहिले पनि हामी संयमी छौँ। हामी कसैलाई पनि हातपात नगरौँ, हामी कसैप्रति आक्रमण नबनाउँ।
हामी त्यो लक्ष्य उद्देश्यतिर नलागौँ, तर यो कारण चाहिन्छ। यो सामान्य त्यो बारुदमा सलाई लगाइयो। आज बारुदमा सलाई लगाएपछि के स्थिति हुन्छ, के हाल हुन्छ, यो राम्रोसँग बुझ्नको लागि म आग्रह गर्दछु। कोही पनि साथीहरू नजानु होला, सबैजना बस्नु होला र मिडिया साथीहरूले पनि मलाई साथ दिनुहुन्छ। हामी निर्णायक अभियानमा लाग्नेछौँ। सबै धार्मिक अभियन्ता एक एक गरी आउँदै हुनुहुन्छ। मलाई लाग्छ 5-6 बजीसम्म पशुपतिमा टेक्ने ठाउँ हुँदैन। र मलाई कुनै पनि षड्यन्त्र गरेर, अनेक बहाना गरेर, अनेक कुराहरू ल्याएर, अनेक कुराहरू हालेर फसाउने षड्यन्त्र गरिन सक्छ साथीहरू, मैले पहिल्यै भन्दैछु। र यहाँ ठुलो शक्ति लगाएर मलाई लैजाने तयारी हुन सक्छ, तर त्यसको प्रतिकारको लागि पनि तयार भएर बस्नु होला। हामीलाई कसैले केही गर्दैन, हामी चुप छौँ। हामी माथि कसैले हमला गर्छ भने जसोसुकै कदम पनि हामी अगाडि बढाउँछौँ।